नमस्ते साथीहरू, कम्प्लिमेन्टको नेक्स्ट भिडियोमा चाहिँ हजुरहरूलाई फेरि पनि स्वागत छ है। यहाँभन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई चाहिँ concept of ones, twos, nines and tens complement को भिडियो चाहिँ बनाएर पढाइसकेको छु है। त्यसपछि चाहिँ मैले सबट्र्याक्सन युजिङ आर्स कम्प्लिमेन्ट भनेर चाहिँ टुल्स कम्प्लिमेन्टबाट कसरी सबट्र्याक्सन गर्ने बाइनरी नम्बरलाई त्यो पनि हैन भिडियोमा चाहिँ पढाइसकेको छु। त्यसपछि थर्ड भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ subtraction with R minus ones complement भनेको वान्स कम्प्लिमेन्ट युज गरेर चाहिँ बाइनरी नम्बर सिस्टमलाई कसरी सबट्र्याक्सन गर्ने त्यो पनि भिडियो मार्फत पढाइसकेको छु है। र आजको चाहिँ हाम्रो फोर्थ भिडियो हो है। यो फोर्थ भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ सबट्र्याक्सन विथ आर्स कम्प्लिमेन्ट हैन यो भन्न खोजेको चाहिँ डेसिमल नम्बर सिस्टमलाई चाहिँ मैले आर्स कम्प्लिमेन्ट युज गरेर कसरी सबट्र्याक्सन गर्ने भनेर सिकाउँछु है। हाम्रो डेसिमल नम्बर सिस्टममा के हुन्छ भन्दा डेसिमल नम्बर सिस्टममा के हुन्छ, डेसिमल नम्बर सिस्टममा चाहिँ बेस are भनेको के हो भन्दा हाम्रो नम्बर सिस्टमको बेस हो है। नम्बर सिस्टमको बेस भनिसक्यो, डेसिमल नम्बर सिस्टममा चाहिँ बेस भनेको 10 भयो भनिसकेपछि हैन subtraction using tens complement method use गरेर चाहिँ डेसिमल नम्बरलाई कसरी सबट्र्याक्सन गर्ने भनेर सिकाउँछु है। अब चाहिँ म हजुरहरूलाई चाहिँ यो अल्गोरिदम त्यही नै हो है, एम माइनस एन हैन, अगाडिकोलाई चाहिँ माइनोड भनिन्छ, पछाडिकोलाई चाहिँ सबट्रान्ड भनिन्छ है। अनि सबैभन्दा पहिला के गर्नु पर्यो भन्दा दुइटैमा चाहिँ इक्वल नम्बर अफ डिजिट गराउन पर्यो है। यदि इक्वल नम्बर अफ डिजिट छैन भने अगाडिपट्टि जिरो थपेर भयो भने इक्वल नम्बर अफ डिजिट गराउने। त्यसपछि के गर्ने भन्दा यो पछाडिपट्टिको होइन हाम्रो सबट्यानको चाहिँ टेन्स कम्प्लिमेन्ट निकाल्न पर्छ है। सबट्यानको टेन्स कम्प्लिमेन्ट निकालिसकेपछि त्यसलाई चाहिँ लगेर माइनरमा जोड्ने है। माइनरमा जोडिसकेपछि हाम्रो रिजल्ट के आउँछ होइन, यदि त्यहाँ चाहिँ इनक्यारी अकर भयो भने होइन जोड्दाखेरि चाहिँ हाम्रो रिजल्टमा चाहिँ इनक्यारी अकर भनेको एन बिटको नम्बर जोड्दाखेरि एन प्लस वान बिट आयो भने के गर्ने भन्दा त्यो इनक्यारीलाई चाहिँ डिस्कार्ड गर्ने, हटाइदिने होइन भन्न खोजेको। र यदि इनक्यारी अकर भएन भने के गर्नुपर्छ भन्दाखेरि अगाडि माइनस साइन दिने है। त्यसपछि टेन्स कम्प्लिमेन्ट अफ रिजल्ट झिक्न पर्छ है। यसरी चाहिँ हामीले सबट्र्याक्सन गर्न सकिन्छ। मैले चाहिँ हजुरहरूलाई चाहिँ होइन यसको क्वेसन सल्भ गरेर सिकाउँछु है। Subtract using tens complement method भनेर है हाम्रो पहिलोमा चाहिँ के छ भन्दाखेरि 72532 माइनस 3250 यो नम्बर चाहिँ सबट्र्याक्सन गर्ने हो युजिङ टेन्स कम्प्लिमेन्ट युज गरेर। अब के गर्नु पर्यो भन्दा सबैभन्दा पहिला चाहिँ making equal number of digit गर्न पर्यो है। अब कसरी गर्ने भन्दा अगाडि जिरो थप्न पर्यो। अब हामीले चाहिँ यहाँ केलाई हेर्ने भन्दा यो अगाडिकोलाई के भनिन्छ भन्दा अगाडिको नम्बरलाई चाहिँ के भनिन्छ, यो अगाडिकोलाई चाहिँ माइनुड भनिन्छ है। यसलाई माइनुड होइन, अगाडिको माइनुड हो है, क्यापिटल एमले डिनोटेसन गर्ने। पछाडिको के हो भन्दा यो चाहिँ यसलाई चाहिँ सबट्यान भन्ने है एनले। अब सबैभन्दा पहिला के गर्न पर्यो भन्दा माइनुड र सबट्यानमा चाहिँ इक्वल नम्बर अफ डिजिट गराउन पर्यो। यहाँ चाहिँ हाम्रो 5वटा डिजिट छ, यहाँ 4वटा डिजिट छ भनिसकेपछि यसमा चाहिँ अगाडि जिरो थप्ने हो है। त्यही हो कुरो है। Making equal number of digits है, डिजिट्स इन सबट्रान्ड होइन, सबट्रान्डमा चाहिँ इक्वल नम्बर अफ है डिजिट थप्ने भन्न खोजेको। हाम्रो अहिले चाहिँ सबट्रान्ड एन इक्वल टु के थियो भन्दाखेरि 3250 थियो होइन। यसमा अगाडिपट्टि जिरो थप्ने, अगाडिपट्टि जिरो थपेपछि कति हुन्छ भन्दा 03250 है, यो भयो। अब सबट्रान्ड यो भयो। हजुरहरूले यो ल्याङ्ग्वेज लेख्न गाह्रो मान्नुहुन्छ भने अगाडिपट्टि यसरी चाहिँ जिरो थपिदिनु के है। अब इक्वल नम्बर अफ डिजिट भइसकेपछि के गर्नु पर्यो, नेक्स्ट स्टेप भनेको चाहिँ हामीले यो सबट्रान्डको चाहिँ के गर्ने, टेन्स कम्प्लिमेन्ट निकाल्न पर्यो है। सबट्रान्ड चाहिँ हाम्रो यो हो। अब के गर्नु पर्यो भन्दा टेन्स कम्प्लिमेन्ट निकाल्ने हो। तर टेन्स कम्प्लिमेन्ट कसरी निकाल्ने भन्दा पहिला नाइन्स कम्प्लिमेन्ट निकाल्ने है। Nines complement of है सबट्रान्ड, सबट्रान्डको चाहिँ नाइन्स कम्प्लिमेन्ट निकाल्न पर्यो। हेर्नु त यो सबट्रान्ड चाहिँ हाम्रो यो 03250। अब यसको नाइन्स कम्प्लिमेन्ट निकाल्न हजुरहरूलाई थाहा छ है, 0 होइन 3 2 5 0। अब यो सबै डिजिटलाई चाहिँ नाइनबाट सबट्र्याक्सन गर्न पर्यो है। यसलाई पनि नाइनबाट, सबैलाई चाहिँ नाइनबाट सबट्र्याक्सन गर्ने। नाइनबाट सबट्र्याक्सन गरिसकेपछि के आउँछ, यसले दिने रिजल्ट भनेको नाइन्स कम्प्लिमेन्टको हुन्छ। हेर्नु त यो नाइन माइनस जिरो भनेको नाइन नै भयो है। नाइन माइनस फाइभ भनेको फोर होइन, नाइन माइनस टू भनेको सेभेन है, नाइन माइनस थ्री भनेको सिक्स भयो, नाइन माइनस जिरो भनेको नाइन नै भयो।
यो चाहिँ हाम्रो के भयो भन्दा यो रिजल्ट भनेको चाहिँ के हो, यो रिजल्ट भनेको नाइन्स कम्प्लिमेन्टको। यो नाइन्स कम्प्लिमेन्टको रिजल्टमा चाहिँ हैन यसको एलएसबीमा है 1 जोड्ने हो भने टेन्स कम्प्लिमेन्ट भन्छ है। यो रिजल्ट भनेको के हो भन्दा नाइन्स कम्प्लिमेन्टको, यसलाई यो चाहिँ नाइन्स कम्प्लिमेन्टको रिजल्ट हो यो है, नाइन्स कम्प्लिमेन्ट। अब यसको लिस्ट सिग्निफिकेन्टमा 1 जोड्ने, लिस्ट सिग्निफिकेन्ट बिटमा है डिजिटमा 1 जोड्ने हो भने यसले दिने रिजल्ट भनेको टेन्स कम्प्लिमेन्टको हुन्छ। 9 प्लस 1 भनेको 10 को 0 है, क्यारी ओभर 1 आयो हैन, 1 प्लस 4 भनेको 5 भयो, त्यसपछि 7 को 7 भयो, 6 को 6 नै छ, 9 को 9 नै छ। हेर्नु त 9 6 7 5 0, यो के हो भन्दा यो चाहिँ टेन्स कम्प्लिमेन्ट है, यो भनेको टेन्स कम्प्लिमेन्टको रिजल्ट हो है। टेन्स कम्प्लिमेन्ट निक्लियो। अब यो टेन्स कम्प्लिमेन्टलाई के गर्ने, हामीले चाहिँ लगेर है के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई माइनोरसित लगेर जोड्नुपर्छ। माइनोर चाहिँ हाम्रो अगाडिपट्टि छ है, यो माइनोर भनेको 7 2 होइन, यो चाहिँ यो 7 2 है, 7 2 5 3 2 भनेको चाहिँ माइनोर हो है। यसमा लगेर जोड्ने, यसमा लगेर जोडिसकेपछि के हुन्छ भन्दाखेरि हेर्नु त के ल्याङ्ग्वेज लेख्न पर्यो, एडिङ है, एडिङ माइनोर विथ हैन tens complement of subtrahend है जोड्ने। अब हाम्रो के अरे माइनोर भनेको कति छ भन्दा 7 2 5 3 2 माइनोर छ यो हैन। हाम्रो टेन्स कम्प्लिमेन्ट कति आयो भन्दा 9 6 9 6 7 5 0 चाहिँ हाम्रो कति आयो भन्दा यो चाहिँ यो मुनिको के हो भन्दा हाम्रो सबट्रान्डको चाहिँ टेन्स कम्प्लिमेन्ट यसलाई जोड्ने, 2 प्लस 0 भनेको 2 नै हुन्छ है, 3 प्लस 5 भनेको 8 भयो। हेर्नु त यो 5 प्लस 7 भनेको कति हुन्छ, 12 को 2 हुन्छ, क्यारी ओभर चाहिँ हाम्रो 1 है, 1 प्लस 2 भनेको 3, 3 प्लस 6 भनेको चाहिँ कति भयो, 9 भयो होइन। अनि 9 मा हाम्रो 7 जोड्दाखेरि कति हुन्छ, 16 हुन्छ है, 16 हुन्छ। यो भनिसकेपछि हामीले चाहिँ माथिपट्टि हेर्नु त दुईटा डिजिट है, हाम्रो दुईटा चाहिँ नम्बर भनेको कतिको थियो भन्दाखेरि यो 5 डिजिटको थियो है, यो पनि 5 डिजिटको थियो, तर दुईटा नम्बर जोड्दाखेरि हाम्रो रिजल्ट चाहिँ 6 डिजिटको आयो। भनिसकेपछि यो हाम्रो मोस्ट सिग्निफिकेन्ट बिटतिर आएको यो 1 भनेको के हो भन्दा यो 1 भनेको भित्र आएको 1 भनेको के हो, यो इन क्यारी हो है। यसलाई चाहिँ के भनिन्छ भन्दा इन क्यारी भनिन्छ है। अब यो टेन्स कम्प्लिमेन्ट युज गरेर सबट्र्याक्सन गर्दाखेरि इन क्यारी अकर भयो भने यसलाई डिस्कार्ड गर्ने है। हियर हेर्नु त के भयो भन्दा इन क्यारी अकर्स है, इन क्यारी अकर्स भयो। यसलाई के गर्ने भन्दा सो डिस्कार्ड it, यसलाई चाहिँ डिस्कार्ड गर्ने है, सो डिस्कार्ड it, in क्यारीलाई चाहिँ डिस्कार्ड गर्नु पर्यो। भनिसकेपछि हाम्रो रिजल्ट कति आउँछ भन्दाखेरि हाम्रो एन्सर भनेको हैन, एन्सर भनेको कति आयो भन्दाखेरि त्यसलाई डिस्कार्ड गरिसकेपछि 6 9 है 2 8 2, यो भनेको चाहिँ हाम्रो सबट्र्याक्सनको रिजल्ट हो है। यसरी चाहिँ हामीले चाहिँ हैन दुईटा नम्बरलाई चाहिँ है यो टेन्स कम्प्लिमेन्ट युज गरेर सबट्र्याक्सन गर्न सकिन्छ। यो चाहिँ यो क्वेसन भनेको के हो भन्दा यो क्वेसन चाहिँ क्यारी ओभर आउने खाले क्वेसन थियो है। क्यारी ओभर आयो भने चाहिँ क्यारीलाई चाहिँ के गर्ने, डिस्कार्ड गर्ने, अनि रिमेनिङ नम्बर चाहिँ हाम्रो एन्सर हुन्छ। अब मैले नेक्स्ट क्वेसन गर्छु है, त्यो चाहिँ क्यारी नआउने, यसलाई चाहिँ ट्याक्क उल्ट्याएर सबट्र्याक्सन गरौँ है। जस्तै सेकेन्ड नम्बरमा चाहिँ हेर्नु, सेकेन्ड नम्बरमा मैले चाहिँ यो त्यसको ट्याक्कै उल्टो गर्छु के है। के गर्ने भन्दा 3250, 3250बाट चाहिँ माइनस है 72532 घटाइदिने के, ट्याक्क मैले उल्ट्याएँ के है। अब अगाडिको यसलाई के भनिन्छ, यसलाई चाहिँ माइनोर भनिन्छ होइन, क्यापिटल एम भयो। पछाडिको के हो यो सबट्रान्ड हो। हेर्नु त अब के गर्ने, अब यो माइनोर र सबट्रान्डमा चाहिँ पहिला चाहिँ इक्वल नम्बर अफ बिट गराउनु पर्यो है, इक्वल नम्बर अफ डिजिट। यसमा चाहिँ 4वटा डिजिट छ, यसमा चाहिँ 5वटा डिजिट छ। भनिसकेपछि पहिलोमा के गर्नु पर्यो भन्दा मेकिङ है, मेकिङ हैन इक्वल नम्बर अफ है, इक्वल नम्बर अफ डिजिट्स हैन डिजिट्स इन माइनुड है, सरी है ए माथि सरी माइनुडमा चाहिँ इक्वल नम्बर अफ डिजिट गराउने हो भने के हुन्छ भन्दा हाम्रो चाहिँ माइनुड क्यापिटल एम है, क्यापिटल एम इक्वल टु कति थियो भन्दाखेरि 3250 थियो। अब यसको अगाडिपट्टि चाहिँ 0 थप्ने के है, 03250 भयो। अथवा हजुरले यो ल्याङ्ग्वेज लेख्न गाह्रो लाग्छ भने यसको अगाडि 0 थपिदिनु के है। यो पाँचवटा डिजिट भयो। अब यो सबट्रान्डको चाहिँ के गर्नु पर्यो, टेन्स कम्प्लिमेन्ट निकाल्नु पर्यो है। अब के गर्ने, टेन्स कम्प्लिमेन्ट अफ सबट्रान्ड निकाल्ने। त्योभन्दा पहिला चाहिँ हामीले नाइन्स कम्प्लिमेन्ट निकाल्छौँ है। नाइन्स कम्प्लिमेन्ट हैन, nines complement of subtrahend है। नाइन्स कम्प्लिमेन्ट अफ सबट्रान्ड कसरी निकाल्ने भन्दा हाम्रो सबट्रान्डको चाहिँ एभ्री हैन डिजिटलाई चाहिँ 9बाट सबट्र्याक्सन गर्नु पर्यो। हेर्नु त यो 7 2 5 3 2 छ नि, यो एभ्री डिजिटलाई चाहिँ 9बाट सबट्र्याक्सन गर्ने है, 9बाट सबट्र्याक्सन गर्ने, 9बाट सबट्र्याक्सन गर्ने भने के आउँछ हेर्नु त, यो माइनस है, 9 माइनस 2 भनेको 7 भयो, 9 माइनस 3 भनेको 6 भयो है, 9 माइनस 5 भनेको 4 भयो, 9 माइनस 2 भनेको 7 भयो, 9 माइनस 7 भनेको 2 भयो, यो आयो। अब के गरिन्छ भन्दाखेरि यो चाहिँ हाम्रो कति आयो भन्दा यो चाहिँ नाइन्स कम्प्लिमेन्टको रिजल्ट हो। यो चाहिँ के हो भन्दा नाइन्स कम्प्लिमेन्ट, यो चाहिँ नाइन्स कम्प्लिमेन्टको रिजल्ट हो है, नाइन्स कम्प्लिमेन्ट। अब यो नाइन्स कम्प्लिमेन्टको रिजल्टमा चाहिँ यसको लिस्ट सिग्निफिकेन्ट बिटमा चाहिँ 1 जोडिन्छ है। यसमा 1 जोड्ने हो भने हाम्रो कति आउँछ, यसले दिने रिजल्ट भनेको टेन्स कम्प्लिमेन्ट हो। हेर्नु त यो 7 प्लस 1 भनेको कति भयो, 8 भयो है, 6 को 6 नै हुन्छ हैन, 4 को 4 है, 7 को 7, 2 को 2 भयो, 2 7 4 6 8 भनेको यो चाहिँ टेन्स कम्प्लिमेन्ट, यो टेन्स कम्प्लिमेन्टको है, यो चाहिँ टेन्स कम्प्लिमेन्ट हैन, यो चाहिँ टेन्स कम्प्लिमेन्टको चाहिँ हाम्रो के हो भन्दा रिजल्ट हो। अब यो टेन्स कम्प्लिमेन्टलाई चाहिँ हामीले के गर्ने भन्दा हाम्रो क्वेसनको चाहिँ माइन्युटमा लगेर चाहिँ जोड्ने है। हाम्रो क्वेसनको माइन्युट चाहिँ के छ भन्दा अगाडिपट्टि हेर्नु त यो यहाँ यही छ, यहाँ पनि छ है, 0 3 2 5 0 छ, यहाँ लगेर जोड्ने हो है। एउटा ल्याङ्ग्वेज लेखौँ होइन, एडिङ माइन्युट है, एडिङ माइन्युट विथ हैन टेन्स, विथ टेन्स कम्प्लिमेन्ट है, टेन्स कम्प्लिमेन्ट अफ सबट्रान्ड है जोड्ने। अब हाम्रो माइन्युट चाहिँ कति छ भन्दाखेरि हैन 0 3 2 5 0, यो चाहिँ हाम्रो माइन्युट हो है। टेन्स कम्प्लिमेन्ट अफ सबट्रान्ड कति हो भन्दाखेरि हेर्नु त यो 2 7 4 6 8 हो है। यसलाई जोड्नु के है, यसलाई जोडिसकेपछि कति आउँछ हेर्नु त यो 0 प्लस 8 भनेको 8 नै भयो हैन, 5 प्लस 6 भनेको 11 को 1 है, क्यारी ओभर 1 भयो हैन, यो 1 प्लस 2 भनेको 3, 3 प्लस 4 भनेको 7 भयो, त्यसपछि 7 मा 3 जोड्दाखेरि 10 को 0 हैन, क्यारी ओभर चाहिँ 1 है, 1 प्लस 2 भनेको 3 आयो। हाम्रो रिजल्ट चाहिँ हैन 3 0 7 1 8 आयो। अब यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ इनक्यारी आयो कि आएन भनेर हामीले ख्याल गर्ने। हामीले चाहिँ दुईटा चाहिँ हाम्रो 5 5 बिटको नम्बर जोडेको, हाम्रो रिजल्ट पनि 5 बिट नै आयो भनिसकेपछि यहाँ चाहिँ इनक्यारी आएन, एक्स्ट्रा बिट आएन। एक्स्ट्रा बिट नआइसकेपछि के गरिन्छ भन्दाखेरि है एउटा ल्याङ्ग्वेज लेखौँ है, here हैन इन क्यारी है does not occur, does not occur. In carry occur नभइसकेपछि हाम्रो रिजल्ट भनेको के हुन्छ भन्दा एन्सर है। हाम्रो एन्सर भनेको के हुन्छ भन्दा अगाडि माइनस राख्ने, यो टेन्स कम्प्लिमेन्ट, यो रिजल्टको चाहिँ टेन्स कम्प्लिमेन्ट अफ रिजल्ट है, टेन्स कम्प्लिमेन्ट अफ हैन रिजल्ट भनेको कति छ 30718, यसको चाहिँ टेन्स कम्प्लिमेन्ट हुन्छ कि हाम्रो रिजल्ट भनेको है।
अब यसको टेन्स कम्प्लिमेन्ट निकाल्न हजुरहरूलाई आउँछ है। यो 30718 को टेन्स कम्प्लिमेन्ट कसरी आउँछ हेर्नु त। 30718 को चाहिँ टेन्स कम्प्लिमेन्ट कसरी आउँछ? पहिला चाहिँ नाइन्स कम्प्लिमेन्ट निकाल्न पर्यो। नाइन्स कम्प्लिमेन्टलाई चाहिँ 30 है 718, एभ्री डिजिटलाई चाहिँ नाइनबाट सब्ट्र्याक्सन गर्ने, 9 9 9 9 9 सब्ट्र्याक्सन गर्ने। 9 माइनस 8 भनेको 1 भयो होइन, 9 माइनस 1 भनेको कति हुन्छ? 8 भयो है। 9 माइनस 7 भनेको 2 भयो, 9 माइनस 0 भनेको 9 भयो है, 9 माइनस 3 भनेको 6 भयो। यो नाइन्स कम्प्लिमेन्ट हो। अब यसको चाहिँ लिस्ट सिग्निफिकेन्ट बिटमा चाहिँ 1 जोड्ने, यसमा 1 जोड्नु भयो भने होइन, यसमा 1 जोड्नु भयो भने के आउँछ भन्दा यसमा 1 जोड्ने है। यसले दिने रिजल्ट भनेको टेन्स कम्प्लिमेन्टको 1 प्लस 1 2 भयो, यो 8को 8 भयो है, यो 2को 2, यो 9को 9, 6को 6। हेर्नु त है, यो रिजल्ट भनेको हाम्रो चाहिँ रिजल्टकै चाहिँ टेन्स कम्प्लिमेन्ट हो। अब यसको अगाडि चाहिँ माइनस साइन राख्ने होइन, हाम्रो एन्सर भनेको एन्सर है, answer equal to minus 69282। हाम्रो सब्ट्र्याक्सनको रिजल्ट चाहिँ यति आउँदो रहेछ है। किन माइनस आएको भन्दा सानो नम्बरबाट ठुलो नम्बर घटाइएको छ है। सानो नम्बरबाट ठुलो नम्बर घटाउँदाखेरि चाहिँ जहिले पनि के हुन्छ भन्दा हाम्रो एन्सर भनेको चाहिँ नेगेटिभमा आउँछ है, 69282। र हामीले चाहिँ जसरी गरे पनि रिजल्ट चाहिँ एउटै आउँछ क्या साथीहरू है। यो चाहिँ हामीले आर्स कम्प्लिमेन्ट युज गरे पनि आर माइनस वान्स कम्प्लिमेन्ट युज गरे पनि रिजल्ट चाहिँ एउटै आउँछ है। हजुरहरूले चाहिँ यसको अल्गोरिदम लगाएर चाहिँ होइन सब्ट्र्याक्सन गर्न सक्नुहुन्छ। यो सब्ट्र्याक्सन गर्न चाहिँ खासै गाह्रो होइन, यो सहिलो छ है। यो पनि हजुरहरूलाई चाहिँ सोध्न सक्छ, एकदम ध्यान दिएर पढ्नु होला है। र भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।